यो प्रकाश साथीलाई मैले धेरै कोसिस गर्दा फाल्न पनि सकेन मैले।
अब पौडी खेल्दाखेरि अथवा पौडी भनेर सुन्दाखेरि कस्तो लाग्छ?
डर लाग्छ।
डर लाग्छ।
त्यो पाइपमा अल्झिया रहेछ, अब पाइपमा हो कि के हो, अल्झिया भने अब खुर्बुल त्यो साथी चाहिँ काट्दाखेरि सबै चारजना उभियो अरे। अब उभिएर भ्याट्टै खोलामा झरेर अब बगाएको अरे भन्ने सुनेको थिएँ मैले चाहिँ।
ए होइन?
खाना केही खाएन, खाना केही खाएन, त्यत्तिकै गएको रहेछ, उसलाई थाहा भएन।
बाबुको शोक मनाउँदैछु।
हजुर,
अनि बिहान बेलुका पूजापाठ लाउँदैछु। छोरो मऱ्यो गएको।
के भएर बित्नुभयो छोरा चाहिँ?
छोरो त त्यत्तिकै।
तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला। दृश्यमा देख्न सक्नुहुन्छ यो मनहरी खोला हो र तपाईले जुन दृश्यमा देखिरहनु भएको छ त्यही नै घटनास्थल रहेको छ र माथि तपाईले पाइप पनि देख्न सक्नुहुन्छ र यो पाइप सँगसँगै अरू पाइप थियो र जुन पाइप पारी देवकोट डाँडाबाट पानी ल्याइएको थियो तर केही समय अगाडि चुडिएपछि खोलामा दबेको थियो यता पट्टिको भाग र त्यही दबिएको भन्दा पारीबाट चाहिँ बालकहरू पाइप समात्दै खोलामा पौडी खेल्ने गर्थे र त्यही रमाइलो गर्दा गर्दै बालकहरूको ज्यान पाइपमा अड्किएर गयो र एक बालक घाइते पनि भएका थिए। दृश्यमा तपाईँले यो मनहरी गाउँपालिकाको प्याङ्चे र पारीको दृश्य चाहिँ देवकोट डाँडा अथवा त्यो सामुदायिक वन पनि छ त्यहाँ, त्यो देख्न सक्नुहुन्छ र घटना जहाँ भएका थिए र यो त पाइप पनि देखिरहनु भएको छ तपाईँले। यो पाइपभन्दा केही माथि अर्को पाइप थियो र खोलामा बगाइएको पाइप अड्के र त्यहीँ पाइपमा बालकहरू अड्केर तीनजनाको मृत्यु भएको थियो। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको मनहरी खोला हो र खोला अन्तर्गत रहेको यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको मनहरी पुल पनि रहेको छ र पुलबाट करिब 500 मिटरको दूरीमा जुन घटना भएको थियो तपाईँले यो खोलामा देख्न सक्नुहुन्छ पानीको बहाव र पानीको बहावका कारण पाइपमा अड्केर बालकहरूले कलिलै उमेरमा ज्यान गुमाएका थिए।
सानो मात्रै थियो यहाँ त,
ए ए
बिचमा रहेछ खोला, दोहोरी बगर हो क्या त होइन के यता।
अस्तिको भाले फेरि यता आयो त।
ए पहिला त्यो घटना भएको बेला चाहिँ खोला पारिपट्टि थियो। हामी यतिखेर 10 वर्षीय अलेश रुम्बाको घरमा आइपुगेका छौँ र तपाईँले यो दृश्यबाट पनि थाहा पाउन सक्नुहुन्छ। अहिले उहाँहरू शोकमा हुनुहुन्छ र हामीसँग यतिखेर हामी अलेशकै घरमा छौँ र उहाँको आमा बुवाहरू हुनुहुन्छ। तपाईँको नाम?
राममाया साइकल।
तपाईँको चाहिँ?
दीपक
हजुर, दीपक तामाङ।
तामाङ।
दीपक, आमा राममाया र दीपक हुनुहुन्छ। के के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू?
बाबुको शोक मनाउँदैछु।
हजुर
अनि बिहान बेलुका पूजापाठ लाउँदैछु।
हजुर। ए
अनि नुन बारिरहेछु बाबुको लागि, उसलाई राम्रो होस् भनेर कामना गर्दछु।
ए ए तपाईँहरू दुवैजना घरमा हुनुहुन्थ्यो घटना भएको दिन?
हुनुहुन्थ्यो र म एक्लै थिएँ घरमा, उहाँ चाहिँ यता लमजुङमा बस्नुहुन्थ्यो।
लमजुङ हुनुहुन्थ्यो?
हजुर।
तपाईँ कहिले आउनुभयो?
8 गते।
हजुर,
8 गते।
ए 8 गते आउनुभयो। ए अब तपाईँहरूको एउटै मात्रै सन्तान हो क्यारे, अब गुमाउनु हुँदाखेरिको जुन पीडा त सबैले सहजै अनुमान लगाउन सकिन्छ। केही भन्नुहुन्छ अरू तपाईँले?
छ।
प्रकाश रुम्बाको हजुरबा र हजुरआमा हुनुहुन्छ, फुलसानी र अक्कलबहादुर। कहाँ हुनुहुन्थ्यो घटना भएको बेलामा तपाईँहरू?
म यहीँ थियो घरमा नै।
घरमै हुनुहुन्थ्यो?
अनि म मनहरीमा चाहिँ कहाँ बस्छ, कान्छी बाबु चाहिँ छिट्ट त्यही नै थियो।
फुपूसँग बस्नुहुन्थ्यो?
हजुर, आउँछ शनिबार।
बेला बेला आइरहनु?
गएको थिएँ, आएको छैन। 1 गते गयो, 8 गते त गइहाल्यो।
ए, छोरा बुहारी पनि छैन है तपाईँहरूको?
बुहारी त गएको हो पहिल्यै, अर्को पहिल्यै।
ए, के भएर
छोरो मरेर जान्छ।
छोरो मऱ्यो, गएको हो।
बित्नुभयो छोरा चाहिँ?
छोरो त त्यत्तिकै।
केही रोग थियो कि भनेर।
के रोग थियो कि?
रोग त खै पेट सुनेको पहिला, पेट सुनेको
रोग त
गाह्रो
जता अस्पताल लगेर पनि भएन।
ए,
रगत छान
अनि बुहारी चाहिँ?
त्यहाँ रगत छाट्यो, मऱ्यो।
ए, छोरा पनि एउटा, नाति पनि एउटै मात्र थियो, तपाईँहरूले गुमाउनु भयो होइन?
हजुर,
अरू केही भन्न चाहनुहुन्छ?
अरू के भन्नु खै?
सकेसम्म सहयोग गर्छन् तहसिलदारमा बिउले
हजुरहरूले अलिअलि गर्छ भने हुन्छ सहयोग। बडबुडी मात्रै हो,
घर खर्च कसरी जुटाइरहनु भएको?
हाबक्लाहरू दियो।
खर्च त आउने ठाउँ छैन, त्यही जस्तो छ।
कति कति वर्ष हुनुभयो तपाईँहरू?
अहिले 60 65।
ए, अनि छोरीहरूसँग बस्नुहुन्छ अहिले?
अहिले त छोराहरू जम्मै अब आफ्नो गर्छ, हामी बुढाबुढी।
अहिले त छोरीहरू दुईजना छ, अस्ति भएछ।
ए, घटना भएपछि छोरीहरू आउनु भएको दुईजना तपाईँहरूको? ए
दुईजना छोरी छ, कहिली छोरी, ठुली छोरी।
ए,
नागरिकता ल्याएर कमसेकम बच्चा मरिसकेको छ, जन्म दर्ता बनाउनु, विवाह दर्ता बनाउनु। त्यो जिते स्याङदनको नाति मऱ्यो नि त अस्ति, दिपकको त नि।
हामी यतिखेर अमन थिङको घरमा छौँ। यो तपाईँले रेस्टुरेन्ट देख्नुहुन्छ, यो अमन थिङको घर हो र अमन थिङको मृत्यु भइसकेपछि अहिले रेस्टुरेन्ट पनि बन्द छ। हामी उहाँका फ्यामिली परिवारसँग कुराकानी गर्न जाँदैछौँ। हामी यतिखेर अमनको घरमा छौँ र अमनका आमा बुवा हुनुहुन्छ अनिता र सुरेन्द्र। घरमा को हुनुहुन्थ्यो त्यो घटना भएको दिन चाहिँ?
बुढी थियो, म नारायणहरू गएको थियो।
हजुर,
मलाई फोन गरिरहनु भएको थियो, मलाई अब फेरि थाहा भएन। अब पछि मिस कल हेर्दा मात्रै थाहा भएर त्यहाँदेखि अब मैले फोन गरेँ, तुरुन्तै फोन गर्ने बित्तिकै खबर पाएँ, म फर्केर आयो।
कति बजी आइपुग्नुभयो तपाईँ?
म त्यति घडी त हेरेँ नि, लगभग 12:30 1 बजीतिर होला।
ए, घटना झन्डै 11:30 बजी भएको थियो। तपाईँ अलिक
त्यस्तै होला, मलाई पनि त्यति थाहा भएन। अब मैले अब उ गरेन, त्यस्तै 10-11 बजीतिर होला।
ए हजुर, तपाईँ घर हुनुहुन्थ्यो।
अब बुढीहरू घरमै थियो।
छोराहरू कतिखेर गए यहाँबाट पौडी खेल्न?
मलाई त्यति थाहा भएन, त्यस्तै हो 7-8 बजीतिर गएको होला।
ए, खाना नखाइकनै बिहान?
खाना केही खाएन, खाना केही खाएन, त्यत्तिकै गएको रहेछ, मलाई थाहा भएन।
ए, सधैँ जान्थे पौडी खेल्नलाई?
पहिला पहिला जान्थ्यो, अस्ति ठुलो बाढी आएकोदेखि गएको थिएन, त्यो बेलामा चाहिँ गएको रहेछ, मलाई थाहा भएन।
तपाईँ जानुभयो घटनास्थलमा?
म गएको तर बच्चाहरू हुने ठाउँमा निकाल्ने ठाउँमा चाहिँ गएन, म अर्को यतै छेउतिर बसिरहेको थियौँ।
ए, प्राथमिक स्वास्थ्य
हजुर।
केन्द्र छेउतिर जानुभयो।
अँ।
ए ए ए, अब यो जुन घटना भयो होइन, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ त? तपाईँले थोरै भनिदिनुहोस् न।
अब खोइ कसरी हेर्ने भनेर अब छोरा गइहाल्यो, त्यही त।
कतिवटा छोराछोरी हो तपाईँको?
एउटा छोरा एउटा छोरी।
हामी यतिखेर बुद्ध मोक्तानको घरमा छौँ, मनहरी चैनपुर रोडमा, र उहाँकी आमा हुनुहुन्छ। तपाईँको नाम?
बेबीमाया मोक्तान।
हजुर, ए बेबी माया मोक्तान।
बेबीमाया मोक्तान। हजुर।
त्यो घटनाबारे भनिदिनुहोस् न, के थियो त? कतिखेर गयो छोरा?
11 बजे, 11 बजीतिरै हो।
ए, खाना खाएर कि?
बिहानै 8 बजी खाएको खाना, अब मैले चाहिँ नजाऊ भनेको थिएँ, अब 11 बजी नै गएको खोलामा चाहिँ।
ए, कतिखेर थाहा पाउनुभयो तपाईँले?
11:30 बजीतिर थाहा पाएँ मैले त।
कसरी थाहा पाउनुभयो?
त्यो भुराहरू नै गएको रहेछ। अब भुराहरूले बुद्ध चाहिँ अलिअलि साथ छ, अब प्रकाश चाहिँ मारिसक्यो, अब छिटो खुर्पो ल्याऊ भनेर त्यो खुर्पो लगेर जाँदाखेरि थाहा पाएको मैले।
ए, कस्तो लाग्यो घटना भएर थाहा पाउँदा?
त्यो पाइपमा अल्झिया रहेछ, अब पाइपमा हो कि के हो, अल्झिया अल्झिया भने अब खुर्पो त्यो साथी चाहिँ काट्दाखेरि सबै चारजना उभियो अरे। अब उभिएर झट्टै खोलामा झरेर अब बगाएको अरे भन्ने सुनेको थिएँ मैले चाहिँ।
ए, अनि बुद्ध भाइ के छ हालखबर?
ठिकै छ।
ठिक छ। 9 कक्षामा, 8 कक्षामा कि कति? 9 ए 8 कक्षा, 8 कक्षामा राष्ट्रिय रोटरी माविमा पढ्छौ होइन त?
आठ कक्षा
हो।
त्यो दिनको घटनाबारे केही भन्छौ?
खोइ के भन्नु अब।
कसरी गयौ, कति बजे गयौ, कतिजना थियौ?
6-7 जना थियो।
हजुर?
6-7 जना थियो।
ए, अनि कतिखेर खेल्न गयौ?
हजुर।
कतिखेर खेल्न गयौ त्यहाँ?
11 बजे।
कसरी खेल्यौ, कति टाढाबाट खेल्यौ?
होइन, नजिकै हो।
घरबाट, तिम्रो घरबाट नजिकै छ होइन? अनि
माथि खोलाबाट बगेर आइरहेको थियो।
अनि
दुईजना चाहिँ मरेर 1-2 घन्टा भइसक्यो। अनि पछि म पनि अड्क्या, साथी दुईजना सँगसँगै अड्क्या,
कसरी अड्क्यौ?
खोलाबाट बगेर आएर।
के पारीबाट लिएर आएको पाइप यतापट्टि चाहिँ पारीबाट चाहिँ माथि नै थियो, वारी चाहिँ के खोलामा दबिएर तिमीहरू पारीबाट समातेर आउँदाखेरि चाहिँ त्यहाँ अड्केको हो?
हो।
ए, अनि अरू साथीहरूले बोलाएनन् अड्क्यो भनेर?
बोला।
कसरी थाहा पायो?
म चाहिँ अनि त्यो पाइपमा समातेर माथि उभिएर बसिरहेको छु खोलामा अड्किँदाखेरि।
अरू साथीहरू अड्केको थाहा पाएर बचाउन गयो कि तिमी आफू पनि यत्तिकै अड्क्यौ?
आफू पनि अड्क्या सँगसँगै जस्तै।
साथीहरू तान्यो होइन त?
साथीहरूले पनि तान्ने कोसिस गर्न नसके।
के अड्क्यो तिम्रो
पाइप
पाइपमा? के अड्क्यो तिम्रो? ज्यान अड्क्यो कि खुट्टा, हात?
यस्तो फिलामा अड्क्या।
ए, तिमी निस्किने प्रयास गर्यौ?
धेरै प्रयास गरेर सकेन।
ए, अब तिमीसँग अरू को को थियो पाइपमा?
हजुर।
सबैजना थियो, अरू 3जना बाँकी?
दुईजना चाहिँ 1-2 घन्टा भयो मरेर। अनि पछि साथीहरूमा चाहिँ सँगसँगै अड्क्यो फेरि। त्यो पनि मर्ने बेलामा एक सेकेन्ड एक मिनट मरेन, एक मिनट पनि बाँचेन त्यहाँ। म चाहिँ अनि 3 मिनटसम्म उभिएर बसेर नाक मुख छोपेर बसेँ।
नाकमुख छोपेर बस्यौ?
3 मिनटसम्म।
के सम्झ्यौ त्यो बेलामा?
हजुर।
त्यो बेलामा चाहिँ के कसलाई सम्झ्यौ?
त्यो बेलामा त बाबामा सम्झ्यो होला।
बाबामा सम्झेँ मैले
निस्किन धेरै प्रयास गर्यो।
धेरै प्रयास गरेँ। त्यसलाई मैले फाल्ने कोसिस गरेँ धेरै। त्यो प्रकाश साथीलाई मैले धेरै कोसिस गरेँ फाल्न पनि सकेन मैले।
कति गहिरो थियो पानी त्यो?
लास्ट कमर कमर
कमर कमर थियो, तर
पानी चाहिँ कम्मर थियो, अब मान्छेले नागेर गइरहेको अरे, त्यो भूतले होला पक्कै।
पाइप तन्केको भएर चाहिँ माथि निस्किन सकेन, त्यो पाइपमा अड्क्या भएर होइन? ए, अनि होस कतिखेर आयो तिम्रो?
होस् ठिक ठिकै।
होइन, त्यो पाइप काटे लगत्तै निस्क्यो कि मनहरी पुर्याए के अरे अस्पतालमा पुगेपछि आयो तिम्रो?
अस्पताल पुगेपछि।
कति समयपछि?
ठिक ठिकै।
घटना 11:30 बजीतिर भयो होइन? कतिखेर थाहा पायो?
12-1 बजीतिर, 1 बजी 12 बजीतिर चाहिँ यो होस आयो होला, 1 बजीतिर होस आयो होला
1 बजीतिर।
कहाँ
1 बजीतिर।
कहाँ 1 बजीतिर?
भरतपुर।
भरतपुरमा।
ए, कस्तो लाग्यो त्यो बेलामा चाहिँ? के सम्झ्यौ त्यो बेला?
केही सम्झेन मैले।
त्यो बेलामा त अब म बाँच्यो भने सम्झ्यो कि कस्तो सम्झ्यो त्यसले।
अहिले पनि डर लाग्छ कि त्यो घटना सम्झेर के छ?
लाग्दैन लाग्दैन।
लाग्दैन? सधैँ अरू बेलामा पनि पौडी खेल्न जान्थ्यौ होइन त्यो पाइपमा झुन्डिँदै?
त्यो दिन मात्रै गएको अरे त्यो पाइप, खोइ पाइप त देखिनँ अरे, अब त्यो आल्जेर मात्रै थाहा पाएको अरे।
होइन, पाइपमा समात्दै खेल्दै पनि आयो होला कोही कोही चाहिँ।
हो।
अनि अब पौडी खेल्दाखेरि अथवा पौडी भनेर सुन्दाखेरि कस्तो लाग्छ?
डर लाग्छ।
डर लाग्छ। पौडी खेल्ने कि नखेल्ने अब?
अब नखेले।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।